चाहिँ होइन, झुटो हो भनेर चाहिँ नबुझ्नुलाई नै मोह भनिन्छ। अब मोहमा चाहिँ होइन, कर्म र कर्मफललाई विश्वास नगर्नु पनि मोह भनेर बुझिन्छ। अब यो मोह भनेकै केही यथार्थ चिज छ त्यहाँ, तर हामीले चाहिँ त्यो यथार्थलाई यथार्थको रूपमा नभइकन त्यसलाई चाहिँ केही अर्कै तरिकाले सोचेर त्यही सत्य हो भनेर चाहिँ हामीले बुझिराख्नु, त्यसलाई नै मोह भनिन्छ। अब अघि नै चाहिँ यो अहङ्कारको कुरा आउँदा चाहिँ अहम्भाव एक प्रकारको मोह पनि मान्न सकिन्छ होइन, किनभने म भनेकै छैन होइन, यो संसारमा म भनेको अथवा मेरो भनेकै केही छैन, तर हामीले चाहिँ मेरो भनेर समातिराख्छौँ होइन, जुन चाहिँ सम्मुति रूपमा चाहिँ मेरो भनेर भए तापनि अब परमार्थ रूपमा यथार्थ रूपमा त मेरो भन्ने केही पनि छैन जसमा चाहिँ हाम्रो कन्ट्रोल होस् होइन। यो अब शरीर मेरो होइन, अब म भन्ने कसलाई, मेरो यो शरीरलाई भन्ने कि मेरो यो मनलाई अथवा मैले सोचिरहेको यो आत्मालाई भन्ने कि भनेर हुन्छ, जुन चाहिँ आफूले भन्ने अनुसार चाहिँ चल्न सक्दैन, त्यस कारण त्यसलाई म भन्न सक्दैन, त्यस कारण त्यसैलाई पनि मोह पनि भनिन्छ। तर एक प्रकारको ममा अट्याच भएको कारणले गर्दा यो लोभपन पनि अलिअलि आएको जस्तो लाग्यो होइन। ज्ञानजीले भन्दा यो मोह पनि हो, साथसाथै चाहिँ ममा एट्याच भएको कारणले गर्दा त्यसमा लोभपन होइन, ममा चाहिँ लोभपन भइराखेको अथवा आसक्त भइराखेको, म नै ठुलो होइन, म नै ठिक छु, मैले भनेकै ठिक छ, मैले भने जस्तै गर्नुपर्छ भनेर ममा चाहिँ धेरै एट्याच भएको कारणले गर्दा त्यस कारण यो अहमभावले पनि धेरै प्रब्लम्सहरू आउने भनिन्छ। त्यस कारण चाहिँ यो एट्याचमेन्ट प्लस चाहिँ यसमा चाहिँ अब म भन्ने नभएकोमा मैले म भन्ने भइरहेको अहमभाव भइरहेको कारणले गर्दा यो चाहिँ मोह दुवै पर्न आउँछ जस्तो लाग्छ। धन्यवाद।
गुरुमा, धेरै धेरै साधुवाद। यो पेन्टिङमा एकचोटि फेरि हामी प्रवेश गरौँ। यो पेन्टिङलाई अब सेन्टरलाई मैले अलिकति यहाँ जुम गरेँ। जुम गरेर हेर्दाखेरि यो सेन्टरलाई चाहिँ एकदम रातो कलर, अनि अझ अलिकति हामीले यसलाई अलिकति ध्यान दिएर हेऱ्यौँ भने यो हामी पृथ्वीको जुन चाहिँ सेन्टर हुन्छ नि, पृथ्वीको सेन्टर, अब हामी भूगोल पढेकाहरूले चाहिँ अलिअलि चाहिँ अब आफैले नदेखे पनि पढेका छौँ र ज्वालामुखी पड्किँदाखेरि चाहिँ थाहा हुन्छ कि पृथ्वीभित्रबाट के निस्किन्छ भनेर, जुन ज्वालामुखी जस्तो चाहिँ तातो आगोको चाहिँ यो चाहिँ यो होल व्हिल अफ लाइफको चाहिँ सेन्टर कोरमा चाहिँ के छ भनेर भन्दाखेरि यहाँ चाहिँ यस्तो चाहिँ आगो उम्लिरहेको चाहिँ आगोको चाहिँ लप्का जस्तो अथवा चाहिँ एकदम तातो होइन, यसरी चाहिँ यो सिम्बलाइज गरेको छ। र यसमा चाहिँ यो कुखुराको एउटा सिम्बल छ, उसले चाहिँ यो सुँगुरको पुच्छर चाहिँ टोकिरहेको छ। त्यसपछि यो सुँगुरले सर्पको चाहिँ पुच्छर टोकिरहेको छ, सर्पले फेरि रुस्टर यो कुखुराको चाहिँ पुच्छर टोकिरहेको छ। अब यसो हेर्दाखेरि हामीले आफ्नो इमेजिनेसन हुन्छ, यो उसले उसलाई टोकिरहेको जस्तो लाग्छ र एक किसिमको यसले उसलाई तानिरहेको जस्तो, उसले उसलाई तान्यो, उसले उसलाई तान्यो, एक अर्कासँग चाहिँ अन्तर सम्बन्धित भएर एकले अर्कोलाई चाहिँ प्रमोट गर्यो भनौँ न, त्यस्तो खालको एक किसिमको यो हामीले भिजुअलाइज गर्न सक्छौँ भने अर्को तर्फबाट हेर्ने हो भने यो पुच्छर चाहिँ उसले तानिरहेको भन्दा पनि उसको मुखबाट यो उत्पत्ति भइरहेको, उत्पन्न भइरहेको, यसको मुखबाट यो उत्पन्न भइरहेछ, यो उल्टोबाट भनौँ न, एक किसिमको उसले उसलाई तानिरहेको जस्तो खालको चाहिँ हामीलाई भाव आउँछ भने अर्को तर्फबाट उसको मुखबाट यो चाहिँ उत्पन्न भइरहेको, यो क्रिएट भइरहेको, उसको मुखबाट यो क्रिएट भइरहेको भने यसको मुखबाट यो क्रिएट भइरहेको भन्ने त्यो भावमा पनि आउँछ। र कुनै कुनै यस्तै खालको चाहिँ यो पेन्टिङहरूमा चाहिँ भेरिएसनहरू छ। कुनै कुनैमा के छ भन्दाखेरि यो सुँगुरको मुखबाट सर्प र यो कुखुरा चाहिँ निस्किरहेको, यसरी चाहिँ साइक्लिकल होइन कि यो सुँगुरको मुखबाट यो दुवै एलिमेन्ट, दुवै चिज चाहिँ निस्किरहेको त्यसरी पनि देखाइएको हुन्छ। अब सुरुमा मलाई झट्ट हेर्दाखेरि मिस्टेक पो हो कि अलिक फरक खालको चाहिँ त देखियो भन्ने जस्तो लाग्यो, तर पछि बुझ्दै जाँदाखेरि राग द्वेष मोहमा पनि कुन चाहिँ जेठो भन्ने यहाँ हुँदो रहेछ, कुन चाहिँ मूल भन्ने हुँदो रहेछ। र यसमा चाहिँ राग द्वेषको पनि जननी, राग द्वेषको पनि अझ मूल चाहिँ के रहेछ भन्दाखेरि मोह रहेछ भन्ने कुरा चाहिँ यसरी चाहिँ पनि बताइएको छ। यसरी पनि यो कुरा पनि हामीले बुझ्नु पर्ने हुन्छ। भनेपछि अब साँच्चै अब राग द्वेष मोह यो तिनवटा विषलाई चाहिँ यदि आक्रमण गर्ने हो भने, यसलाई चाहिँ हामी खत्तम पार्ने हो भने यसको टाउको अथवा यसको राजालाई चाहिँ नै टार्गेट गर्नुपर्छ भन्ने कुरा आउँछ। र यी तिनवटा मध्ये पनि राजा को हो त, यी तिनवटा मध्ये पनि हेड को हो त भन्दाखेरि यो मोह रहेछ। र मोहको कारणले गर्दाखेरि राग र द्वेष पनि उत्पन्न हुँदो रहेछ भन्ने कुरा चाहिँ जब बुझिन्छ त्यसपछि मोह चाहिँ सेन्टर भएर आउँछ र मोह चाहिँ यसलाई अझ पनि स्पष्टता बुझ्नुपर्ने कुराहरू आउँछ। अब अघि हाम्रो गुरुमाले पनि भनिसक्नुभयो र अघि साथीहरूले भनिसक्नु भएको छ, रागको प्रकृति नै के हो भन्दाखेरि आहा भन्ने लाग्ने, आहा भन्ने लागेपछि यो अब मलाई चाहियो, मलाई चाहिँ अब धेरै धेरै चाहियो, फेरि फेरि चाहियो, अनि यो प्राप्त नहुन्जेल चाहिँ यस्तो खालको भावले हामी उत्पीडन पीडित भइरहेको हुन्छौँ भने आफूलाई प्राप्त भइसकेपछि फेरि अर्को टेन्सन सुरु हुन्छ। यो प्राप्त भएको जुन आफूलाई मनपर्ने चिज हो यो मैले गुमाउला कि होइन, यो चाहिँ हराउला कि भनेर चाहिँ त्यो प्राप्त हुन्जेल पनि त्यो पीडित नै हुन्छ भने अब एक न एक दिन त आफूबाट त्यो छुट्छ छुट्छ, त्यो सामान वस्तु व्यक्ति होइन मृत्यु हुन्छ अथवा बिग्रिन्छ अथवा भट्किन्छ, कुनै कारणले कसैले चोर्छ लुट्छ, विभिन्न कारणले गर्दा त्यो मनपर्ने वस्तु चाहिँ आफूबाट छुट्ने त अवश्य, यो त एउटा चाहिँ अनित्य जुन अनित्यताको जुन धर्म हो, अनित्यताको जुन स्वभाव हो, त्यसबाट त्यो कारणले गर्दाखेरि आफूलाई मनपर्ने भनेर ठानिएको जुन कुरा त त्यसबाट त पक्कै पनि छुट्छ छुट्छ। भनेपछि त्यो प्राप्त नहुन्जेल पनि यसले पीडा नै दिन्छ, प्राप्त भइसकेपछि पनि यसले चाहिँ कन्टिन्युस पीडा दिन्छ भने त्यो अन्तमा जुन चाहिँ यसबाट चाहिँ त्यो सामान अथवा त्यो वस्तु त्यो व्यक्तिबाट चाहिँ छुट्दाखेरि पनि फेरि पीडा नै हुन्छ। भनेपछि यो रागको नेचर सुरुमा, मध्यमा र अन्तमा यसले चाहिँ पीडा मात्रै दिने। त्यो कारणले गर्दाखेरि बुद्धकै एउटा शब्द छ, यो राग द्वेष मोहलाई आगोको सिम्बलाइज, आगोको रूपमा चाहिँ सिम्बलाइज गरेर आगोको रूपमा यसलाई चाहिँ उपमा दिएर चाहिँ राखिएको छ। भने द्वेषको कुरा आफूले मन चाहेको, आफूले मनले चाहिँ चाहेको चिज चाहिँ नहुने बित्तिकै, आफूले मनले चाहेको चिज चाहिँ नदेख्ने बित्तिकै, भनौँ न अब यो सिक्स सेन्स अर्ग्यान जुन हाम्रो चाहिँ सिक्स सेन्सेसहरू छ, यसमा चाहिँ आफूलाई चाहिँ प्लिजिङ नहुने बित्तिकै त्यसपछि त्यहाँ चाहिँ एक किसिमको रिस उठ्ने, मन नपर्ने भाव चाहिँ एकदम अब कुन डिग्रीमा हल्का भर्खरै भएकोदेखि लिएर एकदमै अतिको अवस्थासम्म चाहिँ सबै द्वेषको हो भने अब मोह भन्दाखेरि गलत बुझाइ होइन, नबुझेको, यो चाहिँ मोह हो। र धेरैलाई चाहिँ एउटा कन्फ्युजन हुने चाहिँ यो मोह भन्ने चिज र रागमा चाहिँ एकदमै कन्फ्युज हुन्छ। किन भन्दाखेरि हाम्रो अहिलेको चलन चल्तीको भाषामा हामी मोह भनेको नै मन पर्नुलाई चाहिँ मोह भनेर हामी चाहिँ त्यसरी लिइरहेका हुन्छौँ। र त्यसरी लिइराख्दाखेरि त्यो मोह भन्ने चिज र रागमा चाहिँ प्रायः चाहिँ कन्फ्युज, माया मोहमा पर्यो भनेर हामी यसरी भन्दाखेरि अब त्यो राग हो कि के हो भन्ने चाहिँ अप्ठ्यारो सिर्जना हुने हो। र अब हामी शाब्दिक अर्थ, डिक्सनरीको अर्थमा जाने हो भने मोहलाई मूढता, मोहलाई अन्धकार, मोह भनेको चाहिँ नबुझेको भन्ने अर्थमा चाहिँ नै स्पष्टता रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ भने त्यो हिसाबले मोहलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो अघि कुरा गरे जस्तै मोह चाहिँ मूल भएको कारणले गर्दाखेरि मोहबाट नै यो राग र द्वेष समेत चाहिँ आउने भएको, उत्पन्न हुने भएको कारणले गर्दाखेरि मोहलाई निर्मूल पार्ने प्रयासहरू हुन्छ र त्यो मोहलाई निर्मूल पार्ने अवस्था जुन निर्मूल भइसकेको अवस्थालाई नै मोहक्षय भएको अवस्था र जुन अहिले हामी मोक्ष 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 भन्ने शब्द चाहिँ प्रयोग गर्छौँ, त्यो मोक्ष भन्ने शब्द नै यो मोह क्षय भएको अवस्था भनेर चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। यो अहिलेसम्मको हाम्रो छलफलमा थप केही कुराहरू कसैलाई राख्न चाहनुहुन्छ भने मैले फेरि फ्लोरलाई ओपन गरेँ।
म अलिकति थप्न चाहेँ ज्ञानन्दजी।
हजुर, हजुर।
हजुर, यो राग द्वेष मोह भनेकै हरेक दुःखको मूल, यो चाहिँ अघि नै विषय पनि भन्नुभयो होइन। त्यस्तै गरी चाहिँ अकुशल अथवा चाहिँ नराम्रो खराब कामहरूको मेन रुट नै यो तिनवटा हाम्रो बुद्ध धर्म चाहिँ त्यसरी मानिन्छ। सबै होइन दुःखहरूको अथवा चाहिँ प्रब्लमहरूको यो कारण हुने नै यो जरा भन्नु पर्यो होइन, रुट नै यो तिनवटा भनेर मानिन्छ हामीहरू। त्यति नै भन्न चाहेँ।
हजुर, धन्यवाद। सरोज राज शाक्यज्यू केही आफ्नो कुराहरू राख्न चाहनुहुन्छ?
हजुर, म केही राख्न चाहेँ। सबैभन्दा पहिला म सबैलाई साधुवाद दिन चाहन्छु यस्तो कार्यक्रम गर्नुभएकोमा। मलाई चाहिँ यो राग द्वेष मोह कस्तो लाग्छ भन्दाखेरि हामी आफैले आफैलाई हामी एकदम स्वतन्त्र ठान्छौँ कि हामी चाहिँ आफू चाहेको गर्छौँ, चाहेको नगर्छौँ भन्ने हामी ठान्छौँ। तर वास्तवमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हामी स्वतन्त्र छैनौँ। हामीलाई केही चिजले चाहिँ यही राग द्वेष मोहले डोराइराखेको हुन्छ हामीलाई। त्यही भएर अलिकति मलाई चाहिँ यो बोल्ने अलिकति प्र्याक्टिस नभएकोले प्रश्न चाहिँ गर्न सकिनँ होइन। हामीलाई चाहिँ यो एउटा फोर्सले चाहिँ डोराइराखेको हुन्छ। जति पनि हामी कर्म गर्छौँ त्यो चाहिँ जति पनि हामी कर्म गर्छौँ नि त्यो चाहिँ हामी आफै गरेको जस्तो लाग्छ, तर वास्तवमा होइन रहेछ। हामीलाई मेन चाहिँ यही राग द्वेष मोहले जति पनि गराउने यही चिजले रहेछ कि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि एउटा यो पिक्चरले चाहिँ मैले हामी नेवारीमा मैले एउटा सुनेको थिएँ, यो जुन यो परेवा छ नि, परेवा चाहिँ यो हजुरले पनि भन्नुभयो, यो परेवा चाहिँ राग होइन, राग परेवा, राग परेवा चाहिँ राग। हामी नेवारीमा चाहिँ यो परेवालाई चाहिँ कस्तो रूपमा लिन्छ भने परेवा होइन, यो कुखुरालाई लिन्छ, कुखुराको हिसाबमा लिन्छ। कुखुरा चाहिँ खानै नहुने, यस्तो विष हो कि खानै नहुने, त्यो प्रतीकमा लिइन्छ भनेदेखि, अनि सुँगुरलाई चाहिँ छुनै नहुने, त्यति के नराम्रो चिज यो मोह भन्ने चिज। अनि सर्पलाई चाहिँ नामै लिन नहुने, बोल्नै नहुने, त्यस्तो नराम्रो चिजमा चाहिँ लिइन्छ। मैले सुनेको है, कतिको ठिक हो होइन तपाईँहरूले कमेन्ट गर्नु होला। मेरो भन्नु यति नै हो।
हजुर सरोजजी, यहाँले भन्नुभएको वास्तवमा यो एउटा फोर्स लाइफलाई नै चलाइरहेको जस्तो खालको जुन फोर्स नै यो राग द्वेष मोह भनेर, अब यो जुन अघि पनि भने मियोको रूपमा सेन्टरमा, अनि अर्को चाहिँ हामी लाइफलाई चाहिँ एउटा सर्कलमा यो देखाउँछौँ। यसमा सर्कल भनेपछि साइक्लिङ, घुमिराख्ने, यो घुमिराख्ने जुन चक्र, नाम पनि चक्र नै भनेको छ, घुमिराख्नको लागि कुनै एउटा फोर्स चाहिन्छ। त्यो फोर्स चाहिँ के हो त भन्दाखेरि यो राग द्वेष मोह नै हो भन्ने खालको त्यो किसिमले पनि एउटा बुझाइ हुनसक्छ। यसमा थप अरू कुराहरू केही हाम्रो राजेन्द्र लम्सालजी पनि आउनुभएको छ, तपाईँको बुझाइ के छ राग द्वेष मोहको विषयमा? हाम्रो रविन्द्र दाई पनि हुनुहुन्छ। रविन्द्र दाई, यहाँको आफ्नो केही कुराहरू राखिदिनुहुन्छ कि राग द्वेष मोहको विषयमा?
हजुर।
हजुर रविन्द्र।
म त राग द्वेष मोह भन्दाखेरि सजिलो किसिमले मैले बुझेको छु। राग भनेको चाहिँ नि मनपर्ने चिज, त्यो पाउँ पाउँ भन्ने इच्छा। द्वेष भनेको मन नपर्ने चिज, त्यो चाहिँ नि कहिले पनि नआओस् भन्ने त्यो हेट गर्ने चिजहरू भयो। अनि मोह भनेको चाहिँ नि भुल भुलैया, सही के हो गलत केही थाहा नहुने, त्यसरी बुझेको छु मैले चाहिँ।
हजुर हजुर, धन्यवाद रविन्द्रजी। अब हजुरले भन्नुभएकोमा मैले अलिकति एउटा शब्द मात्रै थपेँ। अब मनपर्ने चिज भन्नुभन्दा पनि मनपर्ने भाव भन्दाखेरि कसो होला?
ए हजुर, भाव, हजुर ठिक।
किन चिज भन्दाखेरि मनपर्ने चिज नै राग त होइन, होइन?
हजुर,
चिज त जे पनि हुन सक्छ, तर हामीले चाहिँ जे भाव राख्छौँ त्यो अनुसार मनपर्छ जस्तो लाग्ने मात्रै हो त्यो। हजुर, त्यो हिसाबले मनपर्ने भाव एकदम सिम्पल खास शब्द चाहिँ अब बुद्धको पालामा राग द्वेष मोह नै सबभन्दा सिम्पल शब्द होला। अहिले हेर्दाखेरि एकदमै टेक्निकल जस्तो, एकदमै कम्प्लिकेटेड शब्द जस्तो चाहिँ खालको चाहिँ अहिले हामीलाई भइरहेछ। तर हामी यो त दिनका दिनै एभ्री डे लाइफमै यो युज भइरहेकै वर्ड हो। हामी चाहिँ यसरी हजुरले जुन ठ्याक्कै चाहिँ भन्नुभयो, मनपर्ने भाव, मन नपर्ने भाव, मनपर्ने भाव जति सबै रागको चाहिँ फ्यामिलीमा पर्यो भने मन नपर्ने भाव जति सबै द्वेषको चाहिँ सेक्टरमा पर्यो भने अर्को अलमलको भाव, अलमल अब हो कि होइन निर्णय गर्नै नसक्ने, अथवा चाहिँ थाहै छैन, अथवा चाहिँ थाहा त छ तर उल्टो उल्टो थाहा छ, जे हो त्यो थाहा छैन, जे होइन त्यो चाहिँ थाहा छ, त्यस्तो अवस्था चाहिँ मोह हो, जुन चाहिँ हाम्रो यो एभ्रिडे लाइफमा हामी ठक्कर खाने, हन्डर खाने, दुःख हुने सबैको पछाडि चाहिँ यी कारण भएर चाहिँ बसेको हुन्छ। रविन्द्र दाईले एकदमै यो सटिक हामीले युज गरिरहेको शब्दलाई चाहिँ मनपर्ने भाव, मन नपर्ने भाव र अलमलको भाव अथवा चाहिँ नबुझेको भाव भन्ने किसिमले चाहिँ राख्नुभयो। धन्यवाद छ। पुष्प दाईले केही राख्न लाग्नु भएको होला?
हजुर, ज्वजलपा सकसितं।
हजुर दाई।
अघि यो राग द्वेष मोह व्यवहारिकमा केही परेको जस्तो अनुभव भन्ने जस्तो लाग्छ।
हजुर हजुर।
अथवा राग द्वेष मोह बारे त्यसको बारेमा भन्ने हो कि अथवा त्यो राग द्वेष मोहको कारणले आफ्नो
आफ्नो अनुभव, राग द्वेष मोहको चाहिँ आफ्नो जुन चाहिँ एकदम उल्लेखनीय त्यस्तो कुनै चाहिँ अनुभवहरू जुन चिज चाहिँ अब मैले यसलाई चाहिँ के गर्न चाहिँ पा हुन्थ्यो भन्ने खालको चाहिँ हामीलाई भाव त्यस्तो रियलाइज भएको कुराहरू केही छ भने त्यो पनि सेयर गर्दाखेरि उपयोगी हुन्छ भन्ने हिसाबले।
अब यो राग द्वेष मोहको कारणले अब मलाई मात्र होइन कि सबैलाई, सबै प्राणी अथवा हामी मानव जीवहरू अथवा देवतासम्म पनि राग द्वेष मोहको कारणले दुःख सुख हुनेछ, भइ नै हाल्यो। अब हाम्रो लाइफमा पनि जति पनि दुःख आएको हुन्छ त्यसको कारण चाहिँ या त राग या त द्वेषको दुईटा मात्रै कारणले त्यो दुःख आएको भए, त्यो दुःख आइरहेको हामीले देखिरहेकै छौँ, बुझिरहेकै छौँ। अब एक्जाम्पलमा, एक्जाम्पल लिनु नै पर्दैन, किनभने सबैले थाहा पाएकै कुरा हो त्यो। हामी अब कुनै कारण हामी घरमा पनि, घर परिवारमा पनि अथवा समाजमा पनि, जति पनि अब देश पनि जति त्यो भनौँ न, हामी एउटा एक्जाम्पल, हाम्रो नेपालको कुनै जग्गा अर्को देशले आफ्नो भने त्यो एरियालाई लियो। अब त्यसमा राग अथवा राग देखियो। अब एउटा रागको कारणले अब देश नै त्यो विवादमा पर्ने, झगडामा पर्ने त्यो भइरहेको अब हामी त्यो देखिरहेकै छौँ। त्यस्तै अब हाम्रो व्यवहारमा अहिले हामी जुन कुरा गरिरहेछौँ त्यसमा मात्रै राग द्वेष अथवा मोह छैन, नत्र हामी अब यो कार्यक्रम सिद्धिन सायद अर्को कार्यक्रममा हामी गयो भने त्यसमा राग द्वेष भइहाल्छ। एकदम व्यवहारमा दिनदिनमा छिनछिनै अब यो विषय चाहिँ त्यो हामीले त्यो या त रागको अवस्था हामीलाई आइरहेको हुन्छ या त द्वेषको त्यो भावमा हामी परिरहेकै हुन्छ। त्यस्तै दुईटा मध्ये दुईटाको कारणले या त हामी मोहमा परिरहेको हुन्छ या त द्वेषमा परिरहेको हुन्छ। अब यो यति कुरा चाहिँ हामी सबैले बुझेकै कुरा हो। हामी यदि ध्यान दियो भने नत्र चाहिँ राग आएको पनि हामीलाई त्यो होस हुँदैन, द्वेष आएको पनि होस हुँदैन मोहको कारणले। अब यो राग द्वेष मोह भन्ने चिज हाम्रो जीवनमा एउटा एनर्जी भनौँ कि के हो, के भनौँ, यो राग द्वेष भएन भने यो संसारबाटै फेरि निर्वाणमा जाने, यो राग द्वेष मोह भयो भने फेरि संसारमा ब्लाइन्डली हामी चलिरहनु पर्ने। त्यसैले एउटा समृद्धि सत्यमा यो राग द्वेष मोहले यो अहिले जुन संसार चलिरहेको छ यो मानव जीवनमा अथवा यो नरक तिर्यक सबै देवलोकहरू सबै कारण सबै चलिरहेको कारण राग द्वेष मोहकै कारण हो। अब यसलाई छुट्यायो भने फेरि यो अटोमेटिकली यो निर्वाणतिर अथवा मोक्षतिर जाने हुन्छ। त्यसैले यो विषयलाई हामी एकदम राम्रो डिटेलली यो बुझ्नुपर्छ। हामी हेर्दा जसरी अघि एकजना साथीले वर्णन गर्नुभयो, यो सुँगुर भन्ने छुने नै नहुने, यो सर्पलाई नामै लिन नहुने, यो जुन उहाँले वर्णन यसको यो विषयमा वर्णन गरेको भयो, गर्नुभएको त्यो मैले पहिलो पटक नै योसँग मिलाएर सुने, सायद त्यसैले नै भनेको जस्तो लाग्यो मलाई पनि। त्यसरी यसको अब राग अथवा द्वेष यो दुईटै विषयको हामी डिटेलली गयो भने यसको एकदम विभाजन, यसको ब्रान्च ब्रान्च आउँछ। जस्तै क्लेशहरू सबै राग द्वेषमा नै भित्र पर्छ। त्यसैले यसको यो राग द्वेषको हेर्दा हामी राग द्वेष मात्रै भन्ने हुन्छ। राग द्वेषको अथवा या त आकर्षण या त विकर्षण, त्यसको दुईटा थ्योरी छ। त्यही राग र द्वेषलाई राम्रोसँग बुझ्नको लागि हामी अभिधर्म अथवा बुद्ध धर्मको यो वैज्ञानिक सिद्धान्त अभिधर्म सम्बन्धी विषयवस्तु छ, त्यसलाई एकदम डिटेलली हामीले बुझ्नुपर्छ। अहिले नयाँ साथीहरूले यो विषयमा, राग द्वेषको विषयमा यति मात्र बुझेर पनि पुग्दैन। आज जति सुने यसको बारे त्यसबाहेक पनि यो राग द्वेष मोह सम्बन्धी डिटेल के छ भने हामी छलफल गर्नु भए अथवा अर्कै माध्यमबाट अथवा युट्युब आदिबाट यो अभिधर्म सम्बन्धी हामी गयो भने एकदम यसको डिटेल बुझ्न सकिन्छ। त्यसबाट हामी राग द्वेषबाट पनि मुक्त हुन सकिन्छ। म अहिले चाहिँ यति मात्रै भन्न चाहन्छु।
धन्यवाद पुष्प दाइ। हजुरले यो राग द्वेष मोहलाई अझ यसरी चाहिँ यो गहन रूपमा चाहिँ यदि बुझेर यसलाई चाहिँ निर्मूल गर्ने चाहिँ उपायतिर लाग्यौँ भने यो अब निर्वाणको बाटो नै अथवा निर्वाणको अवस्था नै हो भन्ने खालको जुन राख्नुभयो। र अर्को कुरा अब हामी अब जीवन व्यवहारमा कुरा गर्दाखेरि यसो हेर्दाखेरि अब मनपर्ने भाव मन नपर्ने भाव यो त सामान्य हो नि, यो त भइरहेछ नि होइन, यस्तो पनि नहुने भन्ने हुन्छ र यस्तो पनि शिक्षा हुन्छ र यसले पनि भन्ने खालको त्यस्तो खालको भाव पनि बेला बेलामा आउँछ। यो पनि भनेर साध्य चिज हो र यो अब यो राग द्वेषको कुराहरू अथवा चाहिँ मनपर्ने मन नपर्ने भाव नै नराख्ने अथवा राख्नुहुन्न भन्दाखेरि त यो त हाम्रो जीवन व्यवहार नै नचल्ने हो कि भन्ने खालको प्रश्न पनि बेला बेलामा चाहिँ आउँछ। यो विषयमा चाहिँ अलिकति कसैले आफ्नो विचारहरू राखिदिनु भयो भने हामी यो विषयमा पनि अलिक स्पष्टता आउन सक्छ।
म के भन्नु यसमा?
हजुर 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 हजुर।
रविन्द्र। यो के भन्छ भने मैले बुझे अनुसार यो राग द्वेष मोह भनेको दुःखको मूल कारण हो। अब कुनै पनि चिज हामीले मन परेपछि के हुन्छ भने त्यो पाउने ग्रहण गर्ने इच्छा हुन्छ। त्यो ग्रहण गर्ने जति प्रबल इच्छा हुन्छ त्यो सधैँ पाउँछ भन्ने भएन। जब पाउँदैन त्यसले त्यति नै बढी दुःख दिन्छ। त्यस्तै कतिपय कुरा द्वेष हुन्छ, त्यो चाहिँ नचाहने हुन्छ, त्यो सङ्गत गर्न नपर्ने, त्योसँग कहिले एट्याच भोग्नै नपर्ने जस्तो हुन्छ। तर तीहरू पनि हामीले व्यवहारमा हामीले भोग्नुपर्ने हुन्छ। त्यसकारण जति हामीले अर्कालाई हेट गर्छौँ, द्वेष गर्छौँ, कुनै चिजमा द्वेष गर्छौँ भने त्यो जब आउँछ त्यसले हामीले अझ बढी दुःख दिन्छ। अब मोह त अब के सही हो के गलतै थाहा नहुने भएपछि।
रविन्द्रजी, मैले एउटा यहाँ एकछिन रोकेर यस प्रश्नलाई मैले अलिकति स्पष्ट गर्न खोजेँ है, अनि हजुरले त्यसैमा कन्टिन्यू गर्न। जस्तै यो प्रश्न के आउँछ भन्दाखेरि जस्तै अब हामीलाई भोकै लाग्छ होइन, अथवा चाहिँ केही खान मन लाग्यो, अब हामी खानाको चाहिँ खोजीमा जान्छौँ होइन, अनि केही अब मिठो खाना खोज्न चाहिँ तिर जान्छौँ। त्यस्तै अब भनौँ हामी हिँड्दा बेला पानी नै पर्यो भनौँ, अनि पानीले रुच्ला भनेर हामी भाग्छौँ होइन। अलिकति सूक्ष्म कुराहरू गर्दैछौँ हामी होइन, अब भाग्दैछौँ, अब त्यो एक किसिमको त्यो पानीले रुच्ला भनेर त्यो रुच्न चाहिँ मन नपरेर चाहिँ हामी भागेको जस्तो भाव, अथवा चाहिँ केही खान मन लागेको भएर लिन गएर खान गएको जस्तो भाव होइन। यो जीवन व्यवहारमा यो कुरालाई चाहिँ राग द्वेषसँग चाहिँ जोड्न मिल्छ कि मिल्दैन होइन? प्रायःले यसलाई चाहिँ जोडेर ए यो राग द्वेषको शिक्षा त यो त जीवनको उल्टो अथवा चाहिँ यो त अव्यावहारिक चाहिँ शिक्षा पो हो कि भन्ने खालको यसरी प्रश्न गर्ने लाई हामी कसरी बुझ्नु पर्ला भन्ने खालको।
हजुर हजुर, यो राग द्वेष मोहको सन्दर्भ गर्दाखेरि त्यो जीवन त्यो व्यवहारमा भएको तपाईँले भनेको प्रश्न छ, त्योसँग त्यसरी हेर्नु भन्दाखेरि पनि के छ भने जस्तो मिठो खानु मन लाग्यो त्यो एक किसिमको राग भयो। त्यो मिठो खान मन लागेको चिजमै ऊ बढी एट्याचमेन्ट भयो, त्यसमा राग बढ्यो भने जब उसले मिठो खान पाउँदैन त्यो बेला उसलाई दुःख हुन्छ। त्यसकारण हामीले चाहिँ यो मिठो नमिठो भनेर हुने भयो, तर त्यसमा तटस्थ भाव हाल्नुपर्छ भन्ने किसिमले हेर्छ। त्यसलाई चाहिँ नि बढी एट्याचमेन्टको दृष्टिकोण नलिकन मिठो त मिठो हो नि, पानी रुच्दा हामी केही बिरामी हुन्छ त्योबाट जोगिन खोज्नु त ठिक हो नि, तर पानीबाट भिज्दाखेरि अब उपाय छैन, जोगिन छैन, तर त्यो हुँदै हुँदैन भनेर लियो भने त्यसले समस्या गर्छ भन्ने कुरा। जस्तै कुनै मान्छे मन परेको मान्छे होला, कुनै मान्छे मन नपरेको मान्छे होला, मन नपरेको मान्छेसँग कहिले पनि सङ्गतै गर्न नपरोस् भन्ने हुन्छ, तर त्योभन्दा पनि मन नपरेको मान्छेसँग सङ्गत गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण मन पर्यो मन परेन भन्ने कुरामा तटस्थ रूपमा हामीले जे छ त्यसलाई तटस्थ रूपमा हेर्नु सक्यो भने नै त्यसले दुःखबाट मुक्त पाउँछ भन्ने हिसाबमा हो। त्यहाँ तटस्थ भएर हेर्ने हो, हेर्न सक्नुपर्छ भन्ने किसिमको हो।
हस्, धन्यवाद रविन्द्रजी। हजुर, यही भर्खरकै मैले राखेको प्रश्नमै अलिकति स्पष्टता थप चाहिँ हाम्रो अनिस वैद्यजी हुनुहुन्छ, तपाईँले केही आफ्नो विचारहरू राख्न चाहनुहुन्छ?
हजुर, यसमा धेरै त्यति ज्ञान त छैन होला, तर मलाई ठ्याक्क भर्खर एउटा कुरा के आएको भने यता रविन्द्रजीले भन्नुभएको जस्तै कुनै कुरा जस्तै मैले एकजना निल डोनाल्ड वाल्स भन्ने एकजना राइटरको चाहिँ मटेरियल पढ्दै गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने कुनै पनि चिजलाई चाहिँ कम्पल्सनमा नलिनु, बरु प्रेफरेन्समा लिनु भनेर भन्नुभएको छ होइन। कम्पल्सन भनेको चाहिँ अब त्यो नभई नहुने, ड्रग एडिक्टलाई चाहिँ ड्रग नभई नहुने, त्यो भएन भने त उसलाई चाहिँ लाइफै नचल्ने हुन्छ। त्यस्तै हामीलाई चाहिँ अब त्यो मिठो खाना चाहिँ मिठो भए हुन्छ, त्यो चाहिँ प्रेफरेन्स भयो, तर मिठो चाहिँ नभई नहुने, त्यो भएन भने चाहिँ हाम्रो लाइफै नचल्ने चाहिँ गर्नु भएन भन्ने कुरामा चाहिँ जानुपर्छ, प्रेफरेन्समा जानु पर्यो। अथवा मन नपर्ने मान्छे चाहिँ अब सँग बस्नु नपरे हुन्थ्यो, तर बस्दाखेरि पनि मेरो प्रेफरेन्स चाहिँ उसँग नबस्ने हो, तर बस्दाखेरि पनि फरक छैन भन्ने कुरामा जानुपर्छ। मैले बुझेको चाहिँ त्यति एक्सप्लेन गरेँ।
अनिसजी, एकदम व्यवहारमा चाहिँ हामी त मिठो चिज हामीलाई मिठो लाग्न पनि सक्छ, मिठो चिजसँग हामी सम्पर्क पनि हुन सक्छ। अघि रविन्द्रजीले भन्नुभयो जस्तै मन नपर्ने अथवा चाहिँ भनौँ व्यक्ति अथवा वस्तुसँग हामी संलग्न हुन पनि सक्छ। अब त्यो अवस्थामा अब हरेक दुःख चाहिँ खास चाहिँ के हो त, दुःख चाहिँ किन चाहिँ हुन्छ त भन्ने कुरा यसो हेर्दाखेरि खास चाहिँ प्रब्लम चाहिँ हाम्रो चाहिँ त्यो मिठो वस्तुको चाहिँ समस्या होइन। कतिपयले चाहिँ यसलाई चाहिँ उल्टो किसिमले पनि बुझिरहेको हुन्छ। जस्तै एउटा मैले एउटा प्रसङ्ग चाहिँ सुनेको थिएँ, महात्मा गान्धीको चाहिँ प्रसङ्ग सुनेको थिएँ। महात्मा गान्धीले चाहिँ अब यस्तै खालको शिक्षा लिने क्रममा यो मिठो चिजहरू नै रहेछ खास चाहिँ यो दुःखको कारण, यो मिठो भएको भएर नै चाहिँ यो राग उत्पन्न भयो, यो राग उत्पन्न भएको भएर मलाई दुःख भयो, त्यसैले यो मिठो नै अब म चाहिँ अब छोडिदिन्छु भनेर उहाँले चाहिँ अब एकचोटि अभ्यास कस्तो गर्नुभयो भन्दाखेरि खाना खाँदाखेरि त्यो निमको अचार बनाएर खाने। अब निम यहाँहरूले कतिको टेस्ट गर्नुभएको छ, मैले एकपटक टेस्ट गरेको छु, अत्यन्तै तितो हुन्छ, एकदमै त्यो मुख यति तितो हुन्छ कि होइन, त्यो धेरै बेरसम्म चाहिँ तितोको तितै रहन्छ। र उहाँले चाहिँ अचार निमलाई चाहिँ पिनेर अचार राखेर चाहिँ अचारको रूपमा चाहिँ त्यो निम राख्नु, किन भन्दाखेरि यो मिठो खाएको भएर मलाई राग उत्पन्न भएको हो र यस्तो राग चाहिँ ले गर्दाखेरि मलाई दुःख भएको हो। अब रागलाई निर्मूल पार्ने हो भने म अब मिठो नै खाँदैन, अब खाना सबै नमिठो बनाएर खान्छु भनेर एउटा अभ्यास गरेको थियो अरे। र यो कुरा चाहिँ एकजना, मैले नाम चाहिँ बिर्सेँ, एकजना राइटर, विदेशी राइटर, अब वेस्टर्न राइटर हो, उहाँले चाहिँ आफ्नो संस्मरणमा लेखेको छ। र एकचोटि त्यो राइटर चाहिँ महात्मा गान्धीकोमा डिनरमा जानुभएको रहेछ। त्यो डिनरमा जाँदाखेरि त्यहाँ चाहिँ राखिएको चाहिँ परिकारहरूमा एउटा चाहिँ निमको अचार पनि थियो। र उहाँलाई चाहिँ अब यो निमको अचार राखेर कसरी म खाना खाउँ भनेर एकदमै उसलाई टेन्सन भयो। र त्यो उहाँले चाहिँ त्यो निमको अचार चाहिँ स्वाट्ट चाहिँ अब एकैछिनमा चाहिँ यो खाइदिउँ अनि त्यसपछि बाँकी चाहिँ खाइदिउँ भनेर चाहिँ एकैछिनमा स्वाट्टै पारेर हामी चाहिँ औषधि चाहिँ कपलाकै निल्छौँ नि तितो भएको कारणले गर्दाखेरि। त्यसरी नै त्यो निमको अचार पहिला उसले चाहिँ स्वाट्टै खाइदिएछ। अनि त्यसपछि महात्मा गान्धीले चाहिँ उसको एटेन्डेन्टहरूलाई बोलाएछ, अरे भाउ यता हो त यता हो, उहाँलाई चाहिँ यो निमको अचार बढी मिठो लाग्छ जस्तो लाग्यो, एकचोटि भरिदिनु त फेरि भनेर चाहिँ भनिदिएछ अरे भनेर चाहिँ उहाँको एउटा चाहिँ संस्मरणमा त्यसरी चाहिँ प्रसङ्ग चाहिँ लेखिएको चाहिँ एउटा प्रसङ्ग चाहिँ यहाँ मैले अगाडि राख्न चाहेँ। र यो मामलामा जुन हामी राम्रो विषयवस्तुहरू भनौँ प्रिय लाग्ने, अब हेर्दाखेरि राम्रो लाग्ने, खाँदाखेरि राम्रो लाग्ने, लाउँदाखेरि राम्रो लाग्ने, यो चिजबाट नै विरत हुने अथवा चाहिँ त्यसलाई नै छोडेर हिँड्ने भनेको हो त यो जुन राग द्वेषको चाहिँ कुराहरू गर्दाखेरि भन्ने एउटा विषय हो। यसमा पनि यहाँहरूले चाहिँ कुराहरू राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। अब हामी अलिकति समय चाहिँ अन्त अन्तमा पुगिसकेको छ। मैले एउटा अनुरोध गरेँ सबै यहाँहरूलाई, यो मेसेज च्याट बक्समा यहाँहरूले आफ्नो इमेल र फोन नम्बर चाहिँ राखिदिनु भयो भने मैले यो हाम्रो यो प्रेजेन्टेसन मटेरियलहरू चाहिँ यहाँहरूलाई म त्यस मार्फत चाहिँ पनि पठाइदिउँला। र हाम्रो यो गुड फ्राइडेको फेसबुक ग्रुप छ, फेसबुकमा ग्रुप छ, त्यो ग्रुपमा चाहिँ यहाँहरूलाई इन्भाइट, त्यसमा पनि हामी इन्क्लुड गरौँ भन्ने हिसाबले यहाँहरू हामी यो गुड फ्राइडे ग्रुपसँग जोडिराख्नको लागि र कम्युनिकेसनको लागि यहाँहरूले यो च्याट बक्समा आफ्नो नाम, इमेल एड्रेस र फोन नम्बर चाहिँ राखिदिनु भयो भने हामी फर्दर पछि पनि जोडिराख्नको लागि चाहिँ यसले सहयोग मिल्नेछ भन्दै मैले अब अलिकति अहिले भर्खरै मैले उठाएको विषयवस्तु जुन चाहिँ प्र्याक्टिकल, हामी राग द्वेष मोह भन्दाखेरि सजिलो छ, तर हामी कहाँनिर गएर चाहिँ फस्छौँ, त्यो डिपार्चर लाइन, त्यो चाहिँ जुन सिमाना कहाँनिर हो होइन, कतिसम्मको चाहिँ गर्दाखेरि केसम्मको चाहिँ भनौँ दुःखको कारण, दुःखको चाहिँ अवस्थामा पुग्ने हो, यो चिजलाई अलिकति हामी बुझ्ने प्रयास गर्ने क्रममा अब हामी अलि ऱ्यापअप गरौँ यसलाई। केही कुराहरू राख्न, अन्तमा केही राख्न चाहनु, कोही क्वेसनहरू केही छ भने अहिले फ्लोर ओपनै मैले गरेँ 1-2 मिनटको लागि, र नभए चाहिँ हामी अब ऱ्यापअपतिर चाहिँ हामी जान्छौँ होला।
ज्ञानेन्द्र।
हजुर, पुष्प दाइ, हजुर।
छगू चिधंगु विचार छगू।
हजुर, राखौँ होला, हजुर।
यो हामीले यो राग, द्वेष, मोह यी जुन त्यसले काम गरिरहेको हुन्छ, हामीले राग जस्तो लाग्ने, द्वेष जस्तो लाग्ने, मुख्य बुद्ध धर्मको सिद्धान्त अनुसार यो हामीले चाल नपाउने अथवा स्मृति भन्छ, स्मृति सम्प्रजन्य कुनै पनि चिज हामीले राग जस्तो, सुख जस्तो लाग्ने, दुःख जस्तो लाग्ने, यो स्मृतिमा हामीले चाल नपाएर त्यसलाई राग द्वेष, राग आए जस्तो, द्वेष आए जस्तो मूल चाहिँ त्यहाँ भइरहेको हो। यदि हामीले जुन हाम्रो अगाडि अथवा हाम्रो व्यवहारमा जति पनि त्यो घटना भइरहेको हुन्छ, त्यसमा हामीले स्मृति, सम्यक स्मृतिले त्यसलाई चाल पाउन सके हामीलाई त्यो राग द्वेष अनुभव हुँदैन। अब त्यसो पनि गरिरहेको हुन्छ, त्यो काम गरे त्यसले जुन राग जस्तो हामीलाई भान पार्ने अथवा द्वेष जस्तो भान पार्ने त्यो मूल कारण चाहिँ अविद्या नै हो। अविद्याले गर्दा हामीलाई राग जस्तो भइरहेको भयो। अब यो चाहिँ हामी जुन यो निरोधको, यो राग द्वेष मोहको निरोधको लाग्ने बेलाको कुरा भयो। अब व्यवहारमा हामी जुन यो राग द्वेष भइरहेको हो, यो अब संसारको सृष्टिदेखि अहिलेसम्म पनि जबसम्म निर्वाण हामी लाभ हुँदैन त्यहाँसम्म हामी यो राग द्वेषको त्यो व्यवहार कम या बढी, कसैलाई राग बढी होला, कसैलाई द्वेष बढी होला, कसैलाई दुइटै बढी होला, कसैलाई अलिक कम होला, तर यो कर्म बनाउने एउटा मसला जस्तै हो यो राग द्वेष मोह भन्ने।
त्यसैले अघि जुन महात्मा गान्धीको प्रसङ्ग छ नि, त्यसमा पनि अलिकति यहाँको विचार।
महात्मा गान्धीको रागमा त्यो विषयमा भने त्यो अविद्या, त्यो जुन यो तितोको विषय छ, उहाँले त्यसमा राग भएकोले, मिठोहरूमा राग भएकोले उहाँले मिठो भन्ने चिजमा लाग्दैन भनेर जुन उहाँले अर्को बाटो अपनाउनु भयो, फेरि त्यसमा जुन अर्को स्वाद छ त्यसमा त्यो अविद्याले कारणले त्यो अर्को बाटो लिएको हो। फेरि त्यसमा पनि त्यसको स्वादले हाम्रो मनबाट भित्रबाट त्यसलाई भाव उठिरहेको हुन्छ। त्यस्तै गर्ने हाम्रो तरिका अथवा हाम्रो मात्र होइन कि अब हिन्दू धर्ममा पनि यो अतिवाद भन्ने हुन्छ नि, जस्तै आगोमा बस्ने, यो रागको भावबाट बच्नको लागि आफ्नो आफ्नै शरीरलाई दुःख दिने त्यस्ता त्यो संस्कृतिहरू पनि धेरै छ। मूल कुरा चाहिँ यो हामीले हाम्रो स्मृतिले राग आए उठेको बेला, द्वेष उठेको बेला अथवा कुन कारणबाट हामीले यो त्यो घटना भइरहेको छ भन्ने हामीले खोज्न सक्यो, बुझ्न सक्यो भने यो राग द्वेष चाहिँ अटोमेटिकै त्यो घटेर जान्छ। एउटा उदाहरण, हामी टिभी अथवा फिल्म हेर्ने हलमा फिल्म हेर्ने बेला जुन पिक्चर आएको हो, हामीले देखिरहेको छ, त्यो पिक्चर त त्यसमा राम्रो केटी पनि छैन, त्यसमा कुनै केटा केटी नाचहरू केही छैन नै, वास्तवमा लाइट मात्रै हो नि। त्यो लाइटमा हाम्रो चित्तले त्यसलाई त्यो अब कहानी आफ्नै चित्तले कहानी बनाएर त्यसमा राग द्वेष हामी निकालिरहेको हुन्छ। त्यो मेरो चित्तबाट हाम्रो चित्त त्यो फिल्मलाई, हललाई, पिक्चरलाई हामीले संज्ञा गरिरहेको भन्ने हामीले बुझेको भए त्यसमा कुनै हामीलाई रुन पनि आउँदैन, द्वेष पनि आउँदैन। त्यही अविद्या नबुझेरै हाम्रो यो संसार पनि वास्तवमा यो नाटक जस्तै, फिल्म जस्तै हो। त्यस्तै हो भने हामी नबुझेर मात्रै यो राग द्वेषमा भइरहेको हो। यदि हामी अब राम्रोसँग त्यसलाई चिन्न सकियो अथवा त्यसलाई बुझ्न सकियो भने त्यो राग द्वेष अटोमेटिकै त्यो निरोध भएर जान्छ। म लामो भन्न अहिले चाहिँ चाहन्न, यतिमै सिद्ध्यो।
हस्, धेरै धेरै धन्यवाद पुष्प दाईले एकदमै महत्त्वपूर्ण कुरा यहाँ उठाउनु भयो। जुन मैले अघि एउटा प्रसङ्ग उठाएको थिएँ महात्मा गान्धीको, उहाँले एउटा अभ्यास गर्नुभएको थियो, मिठो कुराहरूले गर्दाखेरि नै यो चाहिँ राग उत्पन्न भएको र यो दोष केमा छ, मिठो कुरामा छ, र अब चाहिँ म मिठो कुराबाट चाहिँ अब विरत हुन्छु भन्ने हिसाबको चाहिँ अभ्यास हो एक किसिमको। उहाँको त्यो एउटा एक्सपेरिमेन्ट पनि हुनसक्छ, उहाँले जीवन पर्यन्त त्यो नगरे होला होइन, त्यो मैले एउटा चाहिँ उदाहरण प्रसङ्ग मात्रै ल्याएको। अब यहाँ विषयवस्तु भर्खरै पुष्प दाईले जुन उठाउनु भयो त्यो अब्जेक्टमा राग हुने नभइकन जुन हाम्रो माइन्डले चाहिँ त्यसको चाहिँ रियालिटी, त्यसको चाहिँ सत्यता, त्यसको चाहिँ नबुझ्दाखेरि जुन एउटा उपमा एकदमै महत्त्वपूर्ण गहन उपमा दिनुभयो। हामी फिल्म हेर्दाखेरि हलमा स्क्रिनमा जुन त्यो स्क्रिन त जस्ट चाहिँ एउटा ब्ल्याङ्क स्क्रिनै हो, जब चाहिँ त्यहाँ प्रोजेक्टरबाट लाइट चाहिँ थ्रो हुन्छ त्यहाँ, त्यसपछि त्यहाँ चाहिँ विभिन्न आकृतिहरू आउँछ र त्यो लाइट नै मात्रै हो, तर त्यो लाइटलाई नै हामीले चाहिँ त्यहाँ चाहिँ विभिन्न घटना, दृश्य होइन, मान्छे, केटा केटी, अनेक चाहिँ कुराहरू हामी चाहिँ त्यसमा चाहिँ भिजुअलाइज गर्दै अनि त्यसपछि हाम्रो चित्तभित्र चाहिँ हामीले चाहिँ विभिन्न खालको राग द्वेष चाहिँ त्यहाँ चाहिँ उत्पन्न गराइरहेको हुन्छ भनेदेखि कुरो कहाँनिर रहेछ भन्दाखेरि त्यो जुन गलत बुझाइ, जुन चाहिँ मोहको अवस्था नै समस्या रहेछ र भन्ने खालको हामी त्यसैमा इङ्गित गऱ्यौँ। र अघि कुरा जस्तै यो राग द्वेष मोहमा पनि मोह चाहिँ मूल रहेछ र अर्को तर्फबाट हेर्ने भने रागको कारणले गर्दाखेरि द्वेष उत्पन्न हुन्छ, द्वेषको कारणले गर्दाखेरि राग उत्पन्न हुन्छ, फेरि यो दुवै कारणले गर्दाखेरि मोह उत्पन्न हुने, एक अर्कासँग यो यसरी गाँसिएको छ, एक अर्काको यो जननी हो भने त्यसमध्ये पनि मोह चाहिँ मूल हो भन्ने कुरा हामीले यसरी चर्चा गऱ्यौँ। राग द्वेष मोहको फर्दर केही कुराहरू हामी नेक्स्ट सेसनमा गर्दै नेक्स्ट साइकलको जुन यो बाहिरको चक्रमा चाहिँ हामी अब जान्छौँ होला। र यहाँहरूले पनि थप यसमा चाहिँ अलिकति केही होमवर्क अध्ययन स्वअध्ययन पनि गर्नुहोला र अर्को सेसनमा यहाँहरूले पनि सेयर गर्ने, हामीलाई चाहिँ थप चाहिँ अझ स्पष्टतातिर चाहिँ लानलाई चाहिँ सहयोग गर्नुहोला भन्ने खालको मैले अनुरोध गर्दै फेरि एकचोटि हाम्रो च्याट बक्समा यदि कसैले हामी नयाँ जोडिनुभएका साथीहरूले, अब हामी गुड फ्राइडेमा पहिलेदेखि नै हुनुभएकालाई त आवश्यक भएन, भर्खर नयाँ जोडिनुभएका साथीहरूले च्याट बक्समा आफ्नो नाम, इमेल एड्रेस र फोन नम्बर राखिदिनु भयो भने हामी तपाईँलाई यो ग्रुपमा चाहिँ हामी रेजिस्टर गर्छौँ। यति नै भन्दै अब अरू नेक्स्ट हप्ताको जुन यो अन्तर्क्रियामा पनि यसरी नै एक्टिभली सहभागी भइरहनुहुन्छ भन्ने मैले